बस्ने दिदीबहिनी साथी र सङ्गी भेट्नुलाई, मन थियो ल्होछार मान्नुलाई, आफ्नै गाउँघर आउनुलाई, मन थियो ल्होछार मान्नुलाई, आफ्नै गाउँघर आउनुलाई। करखे कस्ता उपरिरैमा बाध्यता बस्नु छ विदेशमा, करखे कस्ता उपरिरैमा बाध्यता बस्नु छ विदेशमा।
ལེ ཅི སུ ལ རི ཐེ ལ ཐོན པོ ཡ གི རྩེ མོ ནེ ལ བུ ངེ ཀེ སུ ཐོན པོ ལུ ཤི ལ ལུ ཤེ ལ མང པོ།
गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा चिल्लीडाँडा निवासी समाजसेवी एवं राजनीतिज्ञ प्रताप सिंह तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा समाजसेवी एवं प्रोफेसर जितेन्द्र भाइलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी चन्दबहादुर तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्फु समूहका ज्येष्ठ नागरिकहरूमा चिनिनुहुने वीरबहादुर घिसिङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमन तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा ज्येष्ठ नागरिक रमन तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण।
Tase chose sina shuba ye sangye chedan ge den bab kun lai cha sal da ja da se sho don me gyal bo chal den don do gan jam be gem bal ge da kun lai gom ba gya se da ba ze lun bo tar ba chal da bal sem chen tham che la gan da be bal yi chen che ba chal ra da bal de chen zan de be da se devara se ba ge la ja za lo jam ba shu no bal den dor je chen chen de se wa gam bo sa ye nyim bo dim ba nam ba se nam ge nyim bo ba cho kun Upal dorje begar
jam be ba lo sen da nor bo da wa ra le hi ma yin cha chen le nam da se ba ge cho jan jo se ba ge la rin chen de ja da se.
उपाध्यक्ष हुँ। मेरो पनि भाषा छ र म एउटा जाति हुँ। मेरो व्यक्तिगत र मेरो संस्थागत तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू र तामाङ समुदायलाई म हार्दिक न्यानो अभिवादन, भाषिक शब्दमा भन्दा फ्याफुल्ला भन्न चाहन्छु। आज मौसमले यो मुलुकलाई साथ दिएको छ।
धन्यवाद। थोरै जम्मा भए पनि बल्ल यो एकदम हर्ष र उत्साह साथ जोसले कराइराख्नु भएको छ, त्यसैमा हामी खुसी। अब
सम्पूर्ण आदरणीय हाम्रो धर्मगुरु, त्यसै गरेर यो न्याङ उर्गेन छोइलिङ गुम्बाका सङ्घका अध्यक्ष हाम्रो राजेन्द्र तामाङज्यू लगायत हाम्रो राजनीतिक पार्टीबाट पाल्नुहुने निवर्तमान अध्यक्ष मणिराम राईज्यू, त्यसै गरेर हाम्रो निवर्तमान महिला सदस्य फुलमाया तामाङ, अहिलेको नयाँ निर्वाचित हाम्रो पञ्चमी राई महिला सदस्य लगायत हाम्रो पार्टीको तर्फबाट पाल्नुहुने ओमकुमार राईज्यू लगायत सम्पूर्ण हाम्रो यहाँको अगुवाई व्यक्ति हाम्रो मानसिंहजी लगायत अन्य साथीभाइहरूमा मेरो चाहिँ के अरे 20 नम्बर वडा नयाँ वर्षले यहाँहरूलाई आउँदो दिनमा यहाँहरूको जीवनहरूमा सफलताले चुमोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र एउटा मैले बुझेअनुसार चाहिँ हाम्रो गुरुले यो एउटा आफ्नै ढङ्गले यो गुम्बालाई चाहिँ के अरे अगाडि बढाइराख्नु भएको रहेछ भन्ने कुराहरू पनि बुझेँ। र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट एउटा मानवले गर्नुपर्ने होइन जुन काम गरिराख्नु भएको छ त्यो प्रति उहाँ चाहिँ के अरे सफलताले उहाँको चाहिँ आगामी दिनमा कार्यहरू सुसम्पन्न होस् भन्न पनि चाहन्छु। हिजो अस्ति म यो गुम्बामा आएँ, आउँदाखेरि गुरुसँग केही दुई चारवटा कुराहरू भयो। उहाँको भिजनहरू रहेछ एउटा नयाँ मूर्तिहरू बनाउने, यो गुम्बामा विद्यार्थी उत्पादनसँगै यहाँनिर स्वास्थ्य सेवाको काम पनि गरौँ भन्ने खालको एउटा असल विचार, राम्रो विचार लाग्यो मलाई। त्यो प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो एउटा हाम्रो विकट 20 नम्बर वार्डलाई एउटा गुम्बा होइन यो चाहिँ राम्रो कार्य अगाडि गर्दै हुनुहुन्छ। यसले चाहिँ एउटा पर्यटकलाई पनि एउटा थप पर्यटन प्रवर्धनको लागि पनि टेवा पुग्छ भन्ने मैले जहाँसम्म लागेको छ। र म यहाँहरूलाई धेरै कुराहरू आश्वासन बाँड्न पनि चाहन्न होइन, धेरै कुरा बोल। मानव जात जाति नभएर मानव हौँ हामी कुरा हो। हाम्रो यो जात त्यो जात भन्दा पनि हामी भनेको जाति भनेको मानवता हो। मानवता सधैँभरि राखिराख्नु पर्छ हामीले। एकले अर्कालाई चाहिँ के अरे हेर्ने दृष्टिकोण होइन, एक आपसको सरसहयोगहरू गर्ने एउटा मान्छेको ठुलो मानवता हो भन्ने मलाई लाग्छ। र आगामी दिनमा यसै नै होइन सबै एक रूपता भएर चाहिँ के अरे हाम्रो 20 नम्बर वार्डप्रति सकारात्मक सहकार्य गर्दै यो ठाउँलाई, यो गाउँलाई एउटा राम्रो विकासको चाहिँ के अरे उचाइमा पुर्याउनु सबैबाट होइन मद्दतको अपेक्षा पनि राख्दछु। र आगामी दिनमा हाम्रो 5 वर्ष कार्यकाल खण्डमा केही राम्रा कामहरू गरौँ भन्न पनि चाहन्छु। र यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कार्य समिति बसेको पनि होइन, किन भन्दा केही न केही गरौँ र केही गर्नुपर्छ, आउने पिँढीहरूलाई पनि यो कुरा सिकाउनुपर्छ र नबुझ्नेहरूले पनि बुझाउनुपर्छ भनेर मैले भनेको। तर हामीले भन्छ अतिथि महानुभावहरूलाई सबैलाई मेरो शुभकामना, आदान प्रदानको शुभकामना राख्दै म यो सभालाई विसर्जन गरी र समाप्त गरी म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, फ्याफुल्ला, नमस्ते।
फला फला उठ्ने खोबचरा हिमाल चटने कचरा योजना आमाको दुध खाएको खतना आमाको बजार मालीमा गाईको त्यो बाछो चर छटी चर्दैन मैच्याङलाई लाने मै हुनी च्याङ्बा मन पर छटी पर्दैन मैच्याङलाई लाने मै हुनी च्याङ्बा मन पर छटी पर्दैन डल्ले पो खुर्सानी अकबर डल्ली त मैच्याङ छकबर डल्ले पो खुर्सानी अकबर डल्ली त मैच्याङ छकबर डम्फुको चरीलाई देखेर हौ कि डल्ले च्याङ्बालाई देखेर।